Hey what's up guys, welcome back in new video. आजको भिडियो चाहिँ हैन लङ टर्म पछाडिको रियाक्सन भिडियो हुन गइरहेको छ हैन। जस हिजो चाहिँ बलिदानको ट्रेलर आएको थियो नि त, मेरो फेभरेट हिरो समीर भट्ट हैन, जस विराज भट्ट, जस मैले बच्चैदेखि हेर्ने भएर विराज भट्टको फिल्म थियो नि त, मेरो नेपाली फिल्मको जस हिरो भने पनि रियल लाइफ हिरो भनेर मलाई विराज भट्ट लाग्थ्यो। मैले प्रत्येक मुभी जस हेर्छु कि विराज भट्टको हैन। त्यहाँको छोराको जो समीर भट्टको नयाँ भिडियो आएको छ हैन, त्यसमा मैले टिजर आएको छ, मैले रियाक्सन नगर्ने त कुरै भएन। बर्थडेको दिनमा ट्रेलर आएको रहेछ। हजुरलाई मेरो ब्याकग्राउन्ड सेटअप कस्तो लाग्यो, हजुर लाइक सेयर सब्सक्राइब गर्नु पर्यो अनि कमेन्ट पनि गरिदिनु सेटअप कस्तो लाग्यो। ल अब मैले दिन ढिलो गरेँ, म ट्रेलर रियाक्सन गर्छु है। ल बलिदानको ल अब ल स्टार्ट हुँदैछ। अब देशको चिन्ता जस उसमा चाहिँ विराज भट्टको नै पछाडि ब्याकग्राउन्ड म्युजिक राखिदिएको रहेछ हैन, जस भोइस राखिदिएको रहेछ, जस एकदम बवाल छ कि। जसमा जस समीर भट्टको लुक छ, जस एग्रेसनवाला पनि रहेछ हैन, जस पुरै फुल जस यसमा एक्सन चाहिँ छ हैन, जसको यसो लाग्छ नि त लुक्स देखेर हैन, पुरै फेसमा एक्सप्रेसन पुरै एग्रेसनवाला एक्सप्रेसन छ कि हैन। 12 गाउँ पछाडिको एक्सन मुभी भन्दाखेरि नेपालमा अब जस यो नै छ कि अब बलिदानले जस नेपालमा 56 फाँट कमाइ गर्छ कि। यो देशको शिर कहिले नझुक्न दिने सपुत हुँ भनेर आएको छ हैन। जस तर जो के कुरा भन्ने हो भनेपछि जो समीर भट्टको जो भोकल पनि छ नि, भोकल पनि एकदम छ कि। फिल्म चाहिँ सन्तोष सिंहले डाइरेक्ट गर्नुभएको रहेछ हैन, जस राम्रो छ। अब टिजर आइसक्यो, अब ट्रेलर पनि आउँछ होला बिस्तारै। अब हजुरहरूलाई भन्ने भने मलाई ट्रेलर कस्तो लाग्यो भने चाहिँ यो ट्रेलर चाहिँ एकदम बवाल छ हैन। जो जतिको ट्रेलर भन्दा पनि टिजर चाहिँ बवाल रहेछ हैन, जतिको लुक एक्सन देखाएको छ नि त। जे होस् भनौँ नेपाली फिल्मको जे होस् अहिलेसम्म पछाडिको योभन्दा अगाडि कुन फिल्म आएको थियो भनेपछि ठ्याक्कै नाम त थाहा भएन, तर 12 गाउँ पछाडिको चाहिँ यो चाहिँ समीर भट्टको बवाले फिल्मलाई जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। यति भन्दै म बिदा लागेँ, बाई गाइज है।